हिन्दू अधिराज्य, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित गर्नै पर्छ।
बालेन्द्र शाहको उदय कि ज्ञानेन्द्र शाहको उदय?
यो चुनाव हुनुभन्दा अगाडि नै ज्ञानेन्द्र शाहको गद्दीमा पुनर्स्थापना होस्।
चुनाव अघि
चुनाव अगाडि नै, बरु चुनाव सरोस् अलिकति, केही फरक पर्दैन। अन्यथा नेपाल नराम्रो भूराजनीतिक फ्ल्यास पोइन्टमा परिसक्यो। तपाईँले के 84को चुनाव 82मा लिएर आएर के चाहिँ परिवर्तन ल्याउनुहुन्छ? तपाईँ तातो तावाबाट भुङ्रोमा हाल्ने नेपाली राजनीतिलाई? राज संस्था पनि शक्ति हो भनेर विद्या भण्डारीले भनिसकेको शक्ति, नेपालको परम्परागत शक्ति, नेपालको एकताको शक्ति। 19 दिनको आन्दोलनमा 21 जना बित्दाखेरि ल देशमा त्यो शान्ति खलबिलिनु हुँदैन भनेर गद्दी नै छोडेर गएको होइन। 46 सालमा पनि राजाले पञ्चायत त्यसै गरी छोडिदिया होइन, 21 जनाको ज्यान जाने बित्तिकै। यो देशका राष्ट्रपतिले राष्ट्रिय सङ्कट पर्दा राष्ट्रको नाममा राष्ट्रिय टेलिभिजनमा गएर सम्बोधनसम्म गर्न सकेनन्, लुकेर बस्नु पर्यो। भविष्यमा आउने सङ्कटमा फेरि हामीले सेनापतिले आएर अभिभावकत्व लिदियोस् भन्ने तपाईँहरूको चाहना हो भने भिन्दै कुरा। चुनाव अगाडि नेता एकदम जी हजुरी गर्दै घर घर पुग्न प्रयास गर्ने, चुनावपछि माला लगाएर गमक्क परेर बस्ने, मतदाताको एक्सेस पनि नहुने। म त्यसलाई उल्टाउन चाहन्छु।
कस्तो छ प्रतिक्रिया, के पाइराख्नु भएको छ?
यो पटक त फ्यान्टास्टिक छ, फ्यान्टास्टिक। जिङ्ग्रिङ बिजुलीको तार देख्नुभयो नि, हाम्रो आँखा बिजाउँदैन, किनभने दिनदिनै हामीले त्यही देखेको छौँ। पोल्युसनले गर्दा मर्नेहरूको सङ्ख्या एकदम हाई छ। अब विचार गर्नुहोस्, 15-20 वर्षमा यो सहरमा जनघनत्व कति बढ्छ। ऐन नियम कानुन बनाउने काममा मेरो प्रधान भूमिका रहन्छ र मेरो प्रमुख प्राथमिकता सामाजिक एकताको प्रतीकको रूपमा राज संस्था नै पुनर्स्थापित होस् र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पनि अझ सशक्त बनाइयोस्। भोट दिन्न भन्नेहरूले जब भोट यो पटक तपाईँलाई हो भन्न थाल्छन्, त्यसपछि तपाईँको विजय सुनिश्चित छ भनेर। क्षेत्र नम्बर 1 मा त सामाजिक सञ्जालमा मेरो माहौल व्याप्त छ नि, छैन? त्यो चाहिँ नभनिदिने तपाईँ।
त्यही त, तपाईँको पूर्व सहकर्मी पनि फेरि रन्जु दर्शना होइन, कसरी कम्पिटिसन को को बिच छ?
अन्याय अत्याचार नाश होस्।
रन्जु दर्शना रविन्द्र मिश्र, रन्जु दर्शना प्रबल थापा बिच या रविन्द्र मिश्र प्रबल थापा बिच, के हो ठ्याक्कै भन्नुहोस्।
हेर्नुहोस्, म त एक्लै लड्या हो नि त्यो बेला नि, होइन त? मलाई त कसैले साथ दिया होइन नि। पृथ्वीनारायण शाहले काठमाडौँ तेस्रो प्रयासमा विजय हासिल गरे हो। मैले काठमाडौँ क्षेत्र नम्बर 1 मा तेस्रो प्रयासमा विजय हासिल गर्ने हो। पृथ्वीनारायण शाहले नेपालको निर्माण गरे। पृथ्वीनारायण शाहले निर्माण गरेको नेपालमा पृथ्वी पथमा हिँडेर मैले चाहिँ यो देश बचाउन र बनाउन योगदान पुर्याउने हो। हिन्दुइज्म र बौद्ध दुईटा धर्मको सम्मिश्रणबाट नेपालमा जस्तो संस्कृति, सभ्यता, धर्म, समाजको जन्म भएको छ, त्यसलाई नेपाली समाजले सम्वर्धन गर्न खोज्छ।
रविन्द्रजी स्वागत छ।
धेरै धेरै धन्यवाद।
चुनावी अभियानमा लागिसक्नु भएको छ, क्याम्पेन जारी छ, काठमाडौँ क्षेत्र नम्बर 1 मा तपाईँको घर दैलो अभियान पनि चलिरहँदा कस्तो छ प्रतिक्रिया, के पाइराख्नु भएको छ आम जनता मतदाताबाट?
यो पटक त फ्यान्टास्टिक छ, फ्यान्टास्टिक। पहिला पनि फ्यान्टास्टिक भयो हो, पहिला अलिकति राहु सङ्कट चल्या हुनाले अब त्यो केही बलै लाग्दै लागेन होइन।
फ्यान्टास्टिक छ। हजुर।
मैले फ्यान्टास्टिक छ भनेको किन हो भने हेर्नुहोस्, यो क्षेत्रमा तपाईँको अहिले कङ्ग्रेसका साथीहरूले, एमालेका साथीहरूले, माओवादीका साथीहरूले, नयाँ आएका पार्टीका साथीहरूले आफै मलाई फोन गरेर बोलाएर चियाको कार्यक्रम गरिदिएर र स्थानीयहरू वरिपरि सबै बोलाइदिएर जसरी कार्यक्रम गरिराख्नु भएको छ र जसरी जहाँसुकै गए पनि यो पटक त तपाईँ नै हो भनेर भनिराख्नु भएको छ। म एकदमै आभारी छु, एकदमै खुसी छु। त्यसो हुनाले माहौल एकदमै सकारात्मक छ।
त्यो तपाईँको क्याम्पेनमा हामीले अलिकति फरक धार पनि देखिरहेका छौँ। कतिपय चाहिँ घर घरै पुगेर मतदाताहरू रिझाइरहेछन् भने तपाईँ जनरली हेर्दै गर्दाखेरि चाहिँ पब्लिक प्लेसेसहरूमा पुगेर, खास गरेर अझ क्याफे, क्याफेटेरियाहरू लगायत सार्वजनिक स्थलहरूमा पुगेर त्यहाँ सामूहिक रूपमै छलफल गरेर राख्नु भएको छ। यसले चाहिँ कहिलेकाहीँ यस्तो पनि परिस्थिति बनाइदिन्छ जहाँ चाहिँ सामूहिक रूपमा चाहिँ प्रश्नका आक्रमणहरू हुन सक्छन्। त्यसलाई कसरी ट्याकल गर्दै हुनुहुन्छ? आम मतदाताहरूले तपाईँलाई सोध्ने खरो प्रश्नहरू चाहिँ के के हुन्?
ए गजब। पहिलो कुरा त म एकदम ठुलो क्याफेमा मात्रै होइन, हेर्नुहोस् यो मोडको उहाँ सरस्वतीजी अनिखेरि हाम्रो मुरारीजी, उहाँहरूको यो चिया पसलमा, यो मोडमा भएको चिया पसलमा म पहिला पनि आएर चिया खाइसकेको छु।
चिया चौतारी भनौँ न।
आज उहाँहरूले यहाँ चिया खान बोलाउनु भयो, म आएँ, आउने बित्तिकै मुरारीजीले अलिक खरो खरो प्रश्न सोध्नुभयो मलाई, होइन? तर एकदम माया गर्नुहुन्छ, त्यही भएर आएको हो कि। यस्तो चिया पसलहरूमा आइरहेको छु। यसको दुईवटा कुरा, एउटा कुरा चाहिँ नेपालमा यो घर दैलो भन्ने एकदमै गलत संस्कार स्थापित भयो। राजनीतिमा अरू पनि गलत संस्कारहरू स्थापित भएको छ, नेपालमा पनि घर दैलो भन्ने गलत संस्कार स्थापित भयो। संसारमा कुनै पनि सुसंस्कृत राजनीति भएको ठाउँमा यस्तो हुँदैन। त्यो भनेको के भने तपाईँको हरेक घरमा उम्मेदवार चाहेर मानवीय रूपमा पनि पुग्न सक्दैन। किन सक्दैन भने बिहान 9 बजेभित्र पुगिसक्नु पर्यो, बेलुका 5:30 बजे पछि जानु पर्यो। 2 घन्टा बिहान 2 घन्टा बेलुका हिँडेर तपाईँ हजारौँ घरमा कुनै मतदाता मानवीय रूपमा पुग्न सक्छ? सक्दैन। अनि त्यो घरमा आउनुभयो, यसमा चाहिँ किन नआएको, हामी किन भोट दिने भन्नुहुन्छ। त्यस्तो कुरा होइन। हुनुपर्छ कस्तो भने संसारभरि नै हुने भनेको टाउन हल मिटिङ्सहरू हुन्छ, चिया चौतारीहरू हुन्छ, कर्नर मिटिङ्सहरू हुन्छ, सामूहिक रूपमा हस् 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 धेरै धेरै धन्यवाद, एकदम तपाईँको नाता गोता छर छिमेक सबलाई भनिदिनु होला, चुनाव चिन्ह हलो हो। अनि हो, बिर्सिनु भएन।
बिर्सिनु भएन।
अनि तपाईँको यसरी सामूहिक मिटिङ्सहरू गर्नु चाहिँ सबैतिरको राजनीतिक संस्कार हो, होइन? अनि त्यसको साथमा नेपालमा के भयो, चुनाव अगाडि नेता एकदम जी हजुरी गर्दै घर घर पुग्न प्रयास गर्ने, चुनावपछि माला लगाएर गमक्क परेर बस्ने, मतदाताको एक्सेस पनि नहुने। म त्यसलाई उल्टाउन चाहन्छु। म चुनाव अगाडि मतदाताले नेता खोजुन् भन्ने चाहन्छु। खोज्ने कसरी त भन्दा अब त मिडिया व्यापक भइसक्यो। अमेरिकामा त भनाइ नै छ, media makes the president and people vote for him भनेर भन्छ। मिडियाले नै पहिला राष्ट्रपति बनाउँछ र आम मतदाताले त उसलाई भोट मात्रै हाल्ने हो भनिन्छ। नेपालमा पनि सामाजिक सञ्जाल र अन्य मिडियाले गर्दा अब उम्मेदवारको पृष्ठभूमि लुक्दैन। त्यस कारणले गर्दा पहिला मतदाताले उम्मेदवार कुन चाहिँ हो भनेर विवेकपूर्ण ढङ्गबाट, इमान्दारीपूर्ण ढङ्गबाट छान्नु पर्यो। अनि त्यो उम्मेदवार नेता भएपछि, भोलि निर्वाचित भएपछि मतदाताको समस्या पर्दा, त्यो आफ्नो समुदायमा समस्या पर्दा त्यो सांसद उपस्थित हुनु पर्यो। त्यसो हुनाले म यो उल्टाउने प्रयास पनि गरिराखेको छु।
जस्तै काठमाडौँ क्षेत्र नम्बर 1 आफै सबैभन्दा विकसित ठाउँ हो, खास गरेर देशकै भन्दाखेरि, किनकि देशकै राजधानी काठमाडौँ, काठमाडौँको राजधानी पनि काठमाडौँ क्षेत्र नम्बर 1, जहाँ सङ्घीय संसद भवनदेखि लिएर सिंहदरबारदेखि लिएर सम्पूर्ण चाहिने हाम्रा निकायहरू छन्। त्यस अर्थमा यहाँ गर्नै पर्ने तपाईँले देखेका के के चाहिँ हुनुपर्थ्यो जुन भएन? किनकि यो क्षेत्र अलिक फरक छ कि अन्य क्षेत्रमा गर्नुपर्ने विकास र यो क्षेत्रमा गर्नुपर्ने विकास अत्याधिक फरक छ। यो सेन्टरमा छौँ हामी, सबभन्दा महत्त्वपूर्ण ठाउँमा छौँ।
यसरी हेरौँ, हेर्नुहोस्, जहिले पनि तपाईँले सांसदको भूमिकालाई हेर्दाखेरि दुईटा खण्डमा छुट्याएर हेर्नुपर्छ, त्यसलाई एउटै बनाउन मिल्दैन।
के के चाहिँ हुनुपर्छ यहाँ?
एउटा राष्ट्रिय एजेन्डाको दृष्टिकोणबाट हेर्नुपर्छ, किनभने सांसदको जिम्मेवारी भनेको आफ्नो निर्वाचन क्षेत्र मात्रै हेर्ने होइन, त्यो त स्थानीय तहहरूको जिम्मेवारी हो। अर्को चाहिँ सांसद भएको कारणले गर्दा आफ्नो क्षेत्रप्रतिको जिम्मेवारीको दृष्टिकोणबाट हेर्नुपर्छ। अब तपाईँले काठमाडौँ क्षेत्र नम्बर 1लाई नेपालको सहरीकरणको एउटा प्रतिनिधि क्षेत्रको रूपमा लिनुहोस् र नेपालको सहरीकरण कसरी बिग्रिएको छ, हामीले मेरा पूर्वाधारविद मित्र डाक्टर सूर्यराज आचार्यको शब्दमा भन्ने हो भने हाम्रा सहरहरूलाई कसरी धनीहरूको सुकुम्बासी बस्ती बनाएका छौँ भनेर उदाहरण लिने हो भने काठमाडौँ उपत्यका र क्षेत्र नम्बर 1 पनि त्यसको उदाहरण हो। यहाँ तपाईँले हेर्नुहोस्, ऊ यहाँ बाहिर जिङ्ग्रिङ बिजुलीको तार देख्नुभयो नि, हाम्रो आँखा बिजाउँदैन, किनभने दिनदिनै हामीले त्यही देखेको छौँ। तर यो कुनै पनि सभ्य सहरमा हुने कुरा होइन।
पर्यटकको लागि बिजाउन सक्छ यो।
तपाईँले बिजुलीको खम्बा सिधा देख्नुहुन्न, तपाईँले फुटपाथ ठिक देख्नुहुन्न, बाटोभरि खाल्डोखुल्डी छ, घर बनाउँदा छेउमा सबै रोडा र गिट्टी र बालुवा राखेको छ, होइन? बच्चाहरूलाई लैजाने सेफ ठाउँ छैन, बच्चाहरू खेल्ने पार्क छैन, बुढाबुढी टहलिने ठाउँ छैन। यो सबै कुरा काठमाडौँ क्षेत्र नम्बर 1 लाई प्रतिनिधि मान्ने हो भने सबै कुरा यहाँ पनि व्याप्त छ। त्यसै भएर मैले हिजो भर्खर एउटा अन्तर्वार्तामा नि भने, नेपालको सहरीकरण नीति, अर्बनाइजेसनको प्लानिङलाई अब पनि हामीले डिल गरेनौँ भने अबको 15-20 वर्षमा यो सहरमा मान्छेले सास पनि फेर्न सक्दैन। अहिले पनि पुस माघ फागुनमा नाक सुक्खा हुन्छ, पोल्युसनले गर्दा मर्नेहरूको सङ्ख्या एकदम हाई छ। अब विचार गर्नुहोस्, 15-20 वर्षमा यो सहरमा जनघनत्व कति बढ्छ, यो सहरमा ट्राफिक कति बढ्छ, यो सहरमा बालबच्चा खेल्ने ठाउँ होला कि बाँकी रहला कि नहोला, ओपन स्पेसै बाँकी नरहला। भनेपछि अब तपाईँले प्राथमिकतामा राखेर सबैभन्दा पहिला हाम्रा सहरहरू बिग्रिन दिनु भएन। तपाईँले शिक्षाको नीति बिग्रियो भने, स्वास्थ्यको नीति बिग्रियो भने, उद्योगको नीति बिग्रियो भने, अन्य नीति बिग्रियो भने सुधार्न सक्नुहुन्छ। तर संसारको कुनै पनि सहरमा सहरीकरणको नीति बिग्रियो र भूउपयोग नीति बिग्रियो भने त्यसले पुस्तौँ पुस्तालाई त्यो ठाउँ ध्वस्त बनाइदिन्छ। त्यस कारणले अब हामीले यो संसारकै सबैभन्दा राम्रो हुन सक्ने जुन उपत्यका थियो र त्यसलाई हामीले जसरी कङ्क्रिटको जङ्गलमा रूपान्तरण गऱ्यौँ, सांसदको रूपमा क्षेत्र नम्बर 1 लगायत सिङ्गो काठमाडौँ उपत्यकाको बाँकी बिग्रिन नदिन र त्यसपछि आजभन्दा 20 वर्ष 30 वर्ष पछिको अवस्थालाई विचार गरेर ऐन नियम कानुन बनाउने काममा मेरो प्रधान भूमिका रहन्छ र मेरो प्रमुख प्राथमिकता पनि रहन्छ।
कस्तो देख्नुहुन्छ यहाँ यसपटक तपाईँको सम्भावना? किनकि योभन्दा अघिल्लो पटक पनि हामीले देखेका थियौँ झिनो मतान्तरले तपाईँलाई
झिनो भने 63 भोट।
त्यही त तपाईँलाई चाहिँ नि नेपाली कङ्ग्रेसले मात खुवाएको थियो। यो फेरि नेपाली कङ्ग्रेसको गढ पनि मानिन्छ क्षेत्र नम्बर 1। त्यस अर्थमा यसपटकको माहौल कस्तो छ? तपाईँले जित्न सक्ने आधार देख्नु भएको छ फेरि?
अब हेर्नुहोस्, मेरो चाहना भनेको यो चुनाव हुनु अगावै नेपालमा नवीन समझदारी होस्, नेपालको प्रजातन्त्रको फ्रेमवर्कभित्र संवैधानिक राज संस्थालाई पनि सामेल गरियोस्, परम्परागत शक्तिको, नेपालको धर्म, संस्कृति, सभ्यता, इतिहासको, देशभक्तिको, सार्वभौम सत्ताको, नेपालको शान्ति, स्थिरता, सामाजिक एकताको प्रतीकको रूपमा राज संस्था नै पुनर्स्थापित होस् र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पनि अझ सशक्त बनाइयोस् र राजनीतिक दलका सयौं कमजोरी भए पनि हामी राजनीतिक दल चाहिँदैन भन्दैनौँ, प्रजातन्त्र चाहिँदैन भन्दैनौँ। त्यसै गरी राज संस्थाका पनि केही कमजोरी भए पनि राज संस्था पनि यो देशको हकमा, अन्य राज संस्था नभएको देशको कुरा गरिरहेको छैन मैले, तर यो देशको आन्तरिक परिवेश र बाह्य परिवेशका हकमा राज संस्था ल्याउनै पर्छ भन्ने मेरो मान्यता हो र यो दुईटालाई लिएर आउनुपर्छ चुनाव अगावै भन्ने मेरो चाहना हो। तर मेरो चाहनाले मात्रै त हुँदैन, आम जनताले चाहनु पर्यो, ठुला राजनीतिक दलले चाहनु पर्यो। त्यो भएन र चुनाव हुने नै भयो भने म चुनावको लागि पूर्ण रूपमा तयार छु। युद्ध नहोस् भन्ने मेरो चाहना हो, तर युद्धको लागि पूर्ण तयारी गरेको छु र यो पटकको माहौल एकदमै एकदमै जहाँ तहीँ जाँदा सकारात्मक छ। मैले तपाईँलाई अघि
त्यही त, तपाईँको क्यालकुलेसन के हो, म्याथमेटिक्स के छ तपाईँको?
म्याथमेटिक्स त हेर्नुहोस्, मैले तपाईँलाई भन्न, जो मान्छेहरूले गएको निर्वाचनमा मलाई प्रष्ट रूपमा मुख खोलेर मैले त तपाईँलाई भोट हालिनँ भनेर भने, तिनै मान्छेहरूले अहिले मलाई फोन गरेर यति ठुलो ठुलो स्थानीयहरूको भेला गरिदिइराख्नु भएको छ र घर दैलोमा जाँदा 2 घन्टामा 15 जना 20 जना भेट हुन्थ्यो होला होइन, त्यो पनि मुस्किलले, किनभने बाटोको छेउमा पसलहरू छ, पसलका धेरै जसो साथीहरू मतदाता होइन। हाम्रो सरस्वतीजी र मुरारीजी चाहिँ मतदाता हो फेरि होइन, हो मतदाता हो उहाँहरू, तर धेरै ठाउँमा मतदाता होइन। तर स्थानीयहरूको यसरी चिया पसलहरूमा भेला गर्दाखेरि चाहिँ अधिकांश तपाईँको मतदातासँग भेट भइरहेछ।
सबैले जसरी भोट दिन्न भन्नेहरूले जब भोट यो पटक तपाईँलाई हो भन्न थाल्छन् त्यसपछि तपाईँको विजय सुनिश्चित छ भनेर बुझे हुन्छ।
युवाहरू नै हुनुहुन्छ नि, जस्तै कि रविन्द्र मिश्र, रन्जु दर्शना, प्रबल थापा लगायत जति पनि हुनुहुन्छ तपाईँहरू सबै युवा हुनुहुन्छ, असीम मान बस्नेत पनि हुनुहुन्छ।
त्यसमा पनि मेरो त एकदमै झिनो मार्जिन।
त्यस अर्थमा यी युवाहरूको बिचको प्रतिस्पर्धाले कहीँ कतै कम्पिटिसन टफ पनि देखिन्छ होइन? अब त्यसै पनि अहिले फेरि सामाजिक सञ्जालमा हेर्ने हो भने घन्टीको माहौल व्याप्त देखिएको भनिन्छ। रन्जु दर्शना तपाईँ सँगसँगै
अनि क्षेत्र नम्बर 1 मा त सामाजिक सञ्जालमा मेरो माहौल व्याप्त छ नि, छैन? त्यो चाहिँ नभनिदिने तपाईँ।
त्यही त, तपाईँको पूर्व सहकर्मी पनि फेरि रन्जु दर्शना होइन?
अन्याय अत्याचार नाश होस्।
कसरी कम्पिटिसन को को बिच छ? रन्जु दर्शना रविन्द्र मिश्र, रन्जु दर्शना प्रबल थापा बिच या रविन्द्र मिश्र प्रबल थापा बिच, के हो ठ्याक्कै भन्नुहोस्?
हेर्नुहोस्, तपाईँले एकदमै धेरै प्रतिस्पर्धा छ भन्नुभयो। गएको निर्वाचनको जस्तो प्रतिस्पर्धा क्षेत्र नम्बर 1 मा हुनेवाला छैन। गएको निर्वाचनमा त क्षेत्र नम्बर 1 मा देशभरिको महायुद्ध भएको हो। त्यो भनेको के हो भने काङ्ग्रेसको 5 दलको गठबन्धन, एमालेको गठबन्धन, त्यति बेला रमेश खरेलजीको ठुलो ब्रान्ड नेम, उहाँ घन्टीको त्यति बेला पनि पुकारजी हुनुहुन्थ्यो।
पुकार बमजी।
त्यसपछि हाम्रै एजेन्डाको बालकृष्ण नेउपाने उठ्नुभएको थियो होइन, उहाँले 500 कति कति भोट लानुभयो होइन। त्यस्तो हुँदा र म त एक्लै लड्या हो नि त्यो बेला नि, होइन त? मलाई त कसैले साथ दिया होइन नि, खालि मलाई त यो क्षेत्रका मतदाताले माया गरे हो नि। त्यति गर्दा त मैले झन्डै तोडिसकेका थिएँ भने यो पटक त जसले भोट दिन तपाईँलाई लास्ट टाइम नदिएर मलाई अलिकति दुःख लागेको छ, हेर्नुहोस् हामीले मात्रै हाम्रो टोलकोले मात्रै दिया भए पनि तपाईँ जित्नु हुँदो रहेछ भनेर अहिले फेरि एउटा पार्टीको मात्रै होइन, नयाँ आएकोदेखि माओवादीदेखि एमालेदेखि काङ्ग्रेसका साथीहरू आएर त्यसरी मलाई प्रेरित गरिरहेछन् र आफै आफै कार्यक्रमहरू गरिदिरहेछन् भने अनि म तपाईँ बुझ्नुहोस् न मैले के भन्न थालिसकेँ भने, सुन्नुहोस् न, मैले के भन्न थालिसकेँ भने पृथ्वीनारायण शाहले काठमाडौँ तेस्रो प्रयासमा विजय हासिल गरे हो, मैले काठमाडौँ क्षेत्र नम्बर 1 मा तेस्रो प्रयासमा विजय हासिल गर्ने हो।
भनेको जित सुनिश्चित छ।
पृथ्वीनारायण शाहले नेपालको निर्माण गरे, पृथ्वीनारायण शाहले निर्माण गरेको नेपालमा पृथ्वी पथमा हिँडेर मैले चाहिँ यो देश बचाउन र बनाउन योगदान पुर्याउने हो।
यो पृथ्वी पथको कुरा गरिरहँदा र पृथ्वीनारायण शाहको यो सङ्घर्ष सहितको कुरा गरिरहँदा अब राप्रपाको एजेन्डाहरू पनि छ जसलाई चाहिँ लिएर तपाईँले लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको छ, सदनमा स्थापित गर्नलाई, देशमा स्थापित गर्नलाई। यसलाई चाहिँ तपाईँको जित हामीले शुभकामना पनि दिन्छौँ तपाईँलाई, शुभेच्छा छ हाम्रो तपाईँसँग। तपाईँले जित्दै गर्दाखेरि त्यो राप्रपाको एजेन्डा जुन प्रदेश खारेजीका कुराहरू छन्, प्रत्यक्षका कुराहरू छन् होइन, संसद अझ संवैधानिक राज संस्थाका कुराहरू छन्, हिन्दू राष्ट्रका कुराहरू छन्, त्यो तपाईँहरूले इम्प्लिमेन्ट गर्न सक्नुहोला? एउटा रविन्द्र मिश्र मात्र जितेर होइन, अरू राप्रपाकाले पनि जित्लान्, के हुन्छ?
यसको दुईटा पक्ष छ। एकजना रविन्द्र मिश्र जितेर अथवा केही मान्छे जितेर के हुन्छ भन्ने प्रश्नमा सबैभन्दा पहिला तपाईँहरूले के बुझिदिनुहोस् भने संसदमा सशक्त प्रतिपक्ष चाहिँदैन। म सशक्त प्रतिपक्ष हुन सक्दिनँ।
अनि तपाईँसँग त अनुभव छ, पत्रकारिता गरेको अनुभव छ, रिसर्चर राम्रो हो तपाईँ।
म मेरो इमानमा प्रश्न गर्न सक्नुहुन्छ, मेरो क्षमतामा प्रश्न गर्ने ठाउँ छ होला कैयौँ, मैले तुलनात्मकतामा हेरेको, मेरो दूरदृष्टिमा, मेरो देशभक्तिमा होइन। त्यसो हुनाले मेरो विश्वास के हो भने प्रतिपक्षमा पनि मैले सशक्त भूमिका खेल्न सक्छु र यो क्षेत्रको बासिन्दाले गौरव गर्न सक्ने सांसद हुन सक्छु भन्नेमा म विश्वस्त छु।
सधैँ राप्रपा प्रतिपक्षमा बस्छ र भने
अब तपाईँले भनेको एजेन्डाको कुरामा आउँ। एजेन्डाको कुरामा हामीले असाध्यै बुझ्नुपर्ने कुरा के हो भने नेपाली समाज आम रूपमा मध्य दक्षिणपन्थी अर्थात् मध्य सम्वर्धनवादी समाज हो। त्यो भनेको के हो? नेपाली समाज पारिवारिक मूल्य, मान्यता, धर्म, संस्कृति, सभ्यता होइन, सामाजिक एकता, सामूहिकता, रीति रिवाज, हाम्रो सभ्यता सबैलाई जगेर्ना गर्न चाहने समाज हो। त्यति मात्रै होइन, नेपाली समाज नजिकको देउता हेला भने जस्तो कतिले नबुझेको कुरा के हो भने संसारमा धेरै धर्म छन्, तर चारवटा प्रमुख धर्म छन्, हिन्दुइज्म, बुद्धिज्म, क्रिस्चियनिटी र इस्लाम। त्यसमध्ये नेपाल दुईटा संसारको सबैभन्दा पुरानो धर्मको केन्द्र हो, हिन्दू धर्म र बौद्ध धर्मको केन्द्र हो। संसारमा अरू कुन देश छ यसरी हिन्दू र बौद्ध धर्मको केन्द्र भएको देश? जेरुसलेम छ, तीनवटा धर्मको केन्द्र, तर त्यहाँ सधैँ हिंसा हुन्छ। नेपाल त यस्तो ठाउँ हो जहाँ म बिहानै उठेर बुद्ध भगवानको दर्शन गर्छु र अलिकति छेउमा राखे भएको अर्को हिन्दू भगवानको दर्शन गर्छु। त्यस्तो समाज हो नेपाल। र हिन्दुइज्म र बौद्ध दुईटा धर्मको सम्मिश्रणबाट नेपालमा जस्तो संस्कृति, सभ्यता, धर्म, समाजको जन्म भएको छ, त्यसलाई नेपाली समाजले सम्वर्धन गर्न खोज्छ, तर अतिवादी भएर होइन, मध्यपन्थी भएर, नरम भएर सम्वर्धन गर्न खोज्छ। नेपाली समाज आम रूपमा मध्य सम्वर्धनवादी, मध्य दक्षिणपन्थी समाज हो। तर नेपाली राजनीति चाहिँ दुर्भाग्यवश पूर्णतः मध्य वामपन्थी समाज बनिदियो। त्यसो हुनाले समाज र नेपाली राजनीतिको सन्तुलन मिलिराखेको छैन र त्यो मिलन जबसम्म मिल्दैन नेपाली समाज र राजनीति स्थिर हुन सक्दैन। त्यसै कारणले म आक्रामक रूपमा, म तार्किक रूपमा, म तथ्यगत रूपमा यो मध्य वामपन्थी र मध्य दक्षिणपन्थी राजनीतिलाई सन्तुलनमा लिएर आउन मैले प्रयास गरिराखेको छु। त्यो प्रयास मेरो जारी रहन्छ।
हिन्दू राष्ट्र स्थापना हुन सक्ने, पुनः राज संस्था आउन सक्ने त्यो सम्भावना देख्नुहुन्छ? नडाँटी भन्नुहोस् है, राप्रपाको एजेन्डा नबोकिकन मुखमा भन्दा पनि मनमा जे छ त्यो कुरा भन्नुहोस्।
हिन्दू राष्ट्र राज संस्था नेपालमा पुनर्स्थापित भएन भने तपाईहरू जस्ता युवाको भविष्य नेपालमा छैन भनेर बुझ्नुहोस्। नेपाल निरन्तर रूपमा क्षयीकृत भएर गइरहेछ। होइन क्षयीकृत भएको छैन भन्नुभयो भने त्यो तपाईहरूको महाभुल हुन्छ। भदौ 23 र 24 को घटनापछि पनि हामीले चेतेनौँ भने त्यो देशको लागि दुर्भाग्य हुन्छ। ती मिसिएको छ, त्यसमा नेपालको आन्तरिक परिस्थिति मिसिएको छ, त्यसमा राज्यको क्रमिक क्षयीकरण मिसिएको छ। त्यस कारणले गर्दा नेपालमा हिन्दू अधिराज्य, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित गर्नै पर्छ।
प्रदेश खारेजीको विषय पनि
अब त्यो त भइहाल्यो। अब त्यो गर्नको लागि सिर्फ राप्रपाले मात्रै गर्न सक्छ भनेर हामीले कहिले पनि भनेको छैन। राजा सबैका साझा हुन्, त्यसको लागि देशभित्रको माहौल, बाहिरी माहौल पुरा बनेको छ, तर राजनीतिक दलहरू त्यो माहौलमा समाहित भइसकेको अवस्था होइन। तर उनीहरू पनि तपाईँले हेर्नुहोस्, भदौ 23 र 24 पछिको अवस्था हेर्नुभयो भने सामान्यतया राज संस्थाको बारेमा प्रचण्डजी र ओलीजी अलिकति बढी आक्रामक र तिक्त बन्नुहुन्थ्यो, तर 23 र 24 पछि उहाँहरूले पनि धेरै तितो कुरा गर्नुभएको छ छैन। पूर्व राष्ट्रपति विद्या भण्डारीले त राज संस्था पनि एउटा शक्ति केन्द्र हो भनिसक्नुभयो। अनि नेपाल जस्तो जटिल परिवेश, आन्तरिक परिवेश र भूराजनीतिक परिवेश भएको देशमा राजनीतिक शक्तिले त्यो राज संस्था पनि शक्ति हो भनेर विद्या भण्डारीले भनिसकेको शक्ति, नेपालको परम्परागत शक्ति, नेपालको एकताको शक्ति, नेपालको जन्मदाताको वंशको शक्तिलाई पाखा लगाएर निषेध गरेर नेपाल कहिले शान्तपूर्ण सौहार्दपूर्ण हुन सक्छ? सक्दैन। त्यसो हुनाले सबै मिलेर लोकतन्त्रलाई माइनस गर्ने हुँदै होइन। लोकतन्त्रमा हजार कमजोरी छन्, त्यो कमजोरी पनि सुधारेर त्यो प्रजातन्त्रको फ्रेमवर्कभित्र अब फेरि एकचोटि राज संस्था र राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याउन सकेनौँ भने, नवीन समझदारी गर्न सकेनौँ भने त्यो देशको लागि दुर्भाग्य हुन्छ। टाउको काट्ने र टाउको काटिनेहरू त देशको लागि भनेर मिले भने अनि राज संस्था तपाईँको भदौ 23 र 24मा दुई दिनमा 76 जना निहत्ता निर्दोष बालबालिका लगायत सारा मार्दाखेरि कतिमा दोषभाव छैन। राजाले त 21 दिनको आन्दोलनमा 19 जना हो कि 19 दिनको आन्दोलनमा 21 जना बित्दाखेरि ल देशमा त्यो शान्ति खलबिलिनु हुँदैन भनेर गद्दी नै छोडेर गएको होइन।
46 सालमा पनि राजाले पञ्चायत त्यसै गरी छोडिदिया होइन, 21 जनाको ज्यान जाने बित्तिकै। त्यस कारणले हेर्नुहोस्, त्यस्तो राज संस्थालाई हामीले वैचारिक आधारमा मात्रै निषेध गर्न खोज्यौँ भने यहाँको युवाको र यो देशको भविष्य छैन। देशको भविष्य बिग्रेको तपाईँले अन्तर्राष्ट्रिय रूपमा हेर्नुभयो भने अन्त देशमा।
फागुन 21 पछि बालेन्द्र शाहको उदय कि ज्ञानेन्द्र शाहको उदय के हुन्छ?
म पशुपतिनाथसँग प्रार्थना गर्छु, म बुद्ध भगवानसँग प्रार्थना गर्छु, म नेपालमा तपाईँको मानिने अन्य सबै धर्मका ईश्वरहरूसँग प्रार्थना गर्छु, यो चुनाव हुनुभन्दा अगाडि नै ज्ञानेन्द्र शाहको गद्दीमा पुनर्स्थापना होस्।
चुनाव अघि?
चुनाव अगाडि नै, बरु चुनाव सरोस् अलिकति, केही फरक पर्दैन। तपाईँले के 84को चुनाव 82मा लिएर आएर के चाहिँ परिवर्तन ल्याउनुहुन्छ? तपाईँ तातो तावाबाट भुङ्ग्रोमा हाल्ने नेपाली राजनीतिलाई, from the frying pan to the fire भन्छन् नि, त्यसो गर्ने, त्यस्तो पाप गर्ने, मान्छेलाई बहकाउने त्यो होइन। हामीलाई चाहिएको भनेको अहिले संरचनागत पुनरावलोकन हो, सिस्टेमिक ओभरअलिङ हो। त्यो भनेको संविधानलाई सर्भिसिङ मात्रै गर्ने होइन, फाटफुट्ट बदल्ने मात्रै होइन, संविधानलाई ओभरअलिङ गर्नु पर्यो, ओभरअलिङ गर्नु पर्यो।
टोटल रिफर्म। ओके,
र मेरो प्रार्थना भनेको सबै नेपालमा मानिने ईश्वर र धर्महरूसँग मेरो प्रार्थना भनेको यो चुनाव बरु अलिकति सरोस्, त्योभन्दा अगाडि नै नेपालमा राज संस्था पुनर्स्थापित होस् र राजनीतिक दल र राज संस्थाबाट भएका कमी कमजोरी सबैले आत्ममूल्याङ्कन गरून् र नेपाललाई कसैले कसैलाई निषेध नगरिकन नवीन समझदारीको बाटोमा लगेर आजसम्म भएका कमी कमजोरीलाई सम्बोधन गर्ने वातावरण बनोस्। अन्यथा नेपाल नराम्रो भूराजनीतिक फ्ल्यास पोइन्टमा परिसक्यो। नेपालको समाज, नेपालको धर्म संस्कृतिमा नराम्रो चिराचिरा परिसक्यो। नेपालको राज्य त क्षयीकृत हुँदा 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 पातालमा पुगिसक्यो। यसलाई देश बचाउने र बनाउने हो भने म फेरि पनि ईश्वर, सबै धर्मका ईश्वरसँग प्रार्थना गर्छु, चुनाव बरु अलिकति सरोस्, तर त्योभन्दा अगाडि नै नेपालमा नवीन समझदारी होस्।
यत्रो समर्थक हुनुहुन्छ तपाईँहरूको, मतदाता हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई तपाईँहरू सबैलाई मेरो प्रार्थना छ, हाम्रा छोराछोरीको लागि यो देश बस्नै नसक्ने किसिमको स्थितिमा हामीले पुर्याइसक्यौँ। तपाईँहरूलाई लाग्ला किन बस्न नसक्ने स्थिति छ भन्ने लाग्ला। हाम्रा छोराछोरी तपाईँको टुँडी खेलमा गएर फुटबल खेल्नुपर्छ, किनभने फुटबल खेल्ने ठाउँ छैन। तपाईँहरूका नाति नातिनाहरू पार्कमा लगेर खेलाउने ठाउँ छैन। तपाईँहरूका बुवा आमालाई काहीँ लगेर बिसाउने ठाउँ छैन। हामीले बागमती सभ्यता र हाम्रा खोला नालाका सभ्यता भनेको सबै ढलमा परिणत भइसक्यो। चार आना जग्गा कतै खुला बाँकी नरहने स्थिति आइसक्यो। अबको 20 वर्षमा आधा घन्टाको यात्रा गर्नको लागि 2 घन्टा लाग्छ काठमाडौँमा, किनभने ट्राफिक त्यस्तो भइसक्यो। त्यसकारणले अब देशको संविधानलाई, देशको व्यवस्थालाई, यहाँ भएका युवाहरूको पुस्तालाई मनन गरेर, भावी नेपाललाई मनन गरेर ओभरअलिङको बाटोमा जाउँ। तपाईँहरू सबैले त्यसमा साथ दिनुहोस्। म आफूलाई केन्द्रबिन्दुमा राखेर कुनै हालतमा राजनीति गर्दिनँ, मैले भन्ने गरेको छु। व्यक्ति जित्ने देश हार्ने राजनीति म गर्दिनँ। देशमा व्यक्तिहरू चुनावमा जितेका जितै छन्, देश हारेको हारै छ। त्यसो हुनाले एकचोटि हामीले यसलाई राम्रोसँग सम्बोधन गर्न सकेनौँ भने यो देश भदौ 22 र 23 को भन्दा पनि गम्भीर सङ्कटमा फस्न सक्छ। त्यस्तो सङ्कट फेरि भविष्यमा आयो भने यो देशका राष्ट्रपतिले राष्ट्रिय सङ्कट पर्दा राष्ट्रको नाममा राष्ट्रिय टेलिभिजनमा गएर सम्बोधनसम्म गर्न सकेनन्, लुकेर बस्नु पर्यो। भविष्यमा आउने सङ्कटमा फेरि हामीले सेनापतिले आएर अभिभावकत्व लिदियोस् भन्ने तपाईँहरूको चाहना हो भने भिन्दै कुरा होइन भने नेपालको समाज, नेपालको राजनीति, नेपालको धर्म, संस्कृति, सभ्यताभन्दा माथि रहने एउटा राज संस्था नेपालमा चाहिन्छ। त्यो गर्न सकेनौँ भने नेपाल भविष्यमा ठुलो सङ्कटमा पर्न सक्छ। मैले यति नै भन्न चाहेँ।
तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। भोट केमा? हलोमा।
हस्, शुभकामना छ रविन्द्रजी, thank you so much.
धन्यवाद। हस्, धन्यवाद।